संशोधन विधेयकलाई तत्काललाई स्थगन गरेर अघि बढ्न सत्ता समर्थित दलको बैठकमा दाहाल र देउवाको प्रस्ताव। संशोधन बिना निर्वाचन हुन नदिने मधेसी मोर्चाको अडान कायमै। राज्य कोषबाट सुविधा लिएका मन्त्री र सरकारी अधिकारीलाई दलीय प्रचारमा सहभागी नहुन निर्वाचन आयोगको निर्देशन। प्रचार प्रसारमा हेलिकप्टर प्रयोग गर्न निषेध। चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेश कायमै। डीआईजी सिलवाललाई बढुवा प्रक्रियामा सामेल नगरेको सर्वोच्चको ठहर। भ्रमण प्रतिबन्ध लगाउने राष्ट्रको सूचीबाट इराकलाई हटाउने अमेरिकाको तयारी। र बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लियो। अर्को सिजन क्लबमा नरहने प्रशिक्षक एनरिको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म हिमविक्रम। समाचार अब विस्तारमा।
संविधान संशोधन विधेयक पारित गर्न 2/3 मत नपुग्ने निश्चित प्राय देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले संसदीय प्रक्रियामा रहेको संविधान संशोधन विधेयक तत्कालका लागि स्थगन गर्ने प्रस्ताव गर्नुभएको छ। दाहाल र देउवाले स्थानीय तहको संख्या बढाउने र राष्ट्रिय सभाको निर्वाचन मण्डलबाट स्थानीय तहको प्रतिनिधित्व हटाउने विषयमा भने लचिलो हुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेस माओवादी केन्द्र, राप्रपा, फोरम लोकतान्त्रिक र संयुक्त मधेसी मोर्चाबीच हिजो बसेको संयुक्त बैठकमा प्रधानमन्त्री दाहालले सुरुमै संशोधन प्रस्ताव स्थगित गरेर निर्वाचनमा सहभागी हुन मोर्चालाई आग्रह गर्नुभएको थियो। तर मोर्चाले त्यसलाई ठाडै अस्वीकार गर्दै मधेसको मुद्दा सम्बोधन नभई निर्वाचनमा जान नसकिने र हुन पनि नदिने अडान दोहोर्याएको थियो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अब संविधान संशोधन हुने अवस्था छैन, पास हुन सक्ने अवस्था भए अघि बढाउनु राम्रो हो, तर पारित नहुने भएपछि भोटिङमा किन लैजाने? 2 नम्बर प्रदेशमा स्थानीय तहको इकाइ बढाएर निर्वाचन गरौं। प्रधानमन्त्रीको भनाइमा सही थप्दै कंग्रेस सभापति देउवाले बैठकमा सहभागी राप्रपा अध्यक्ष कमल थापालाई लक्षित गर्दै भन्नुभयो, संशोधन अघि बढाए कमल थापाजीले नै भोट हाल्नुहुन्न, पास नहुने विधेयकलाई किन भोटिङमा लैजाने, निर्वाचनमै जाउँ। देउवापछि बोलेका राप्रपा अध्यक्ष थापाले स्थानीय चुनाव आवश्यक भए पनि मधेसी दललाई बहिष्कृत गर्नु उचित नहुने दोहोरो कुरा राख्नु भएको थियो। स्रोतका अनुसार उहाँले स्थानीय चुनावका लागि प्राविधिक तयारी पूरा गरेर मात्रै नहुने राजनीतिक तयारी गर्नुपर्ने मत राख्नु भएको थियो। फोरम लोकतान्त्रिक अध्यक्ष विजय गच्छेदार, यसलाई फेरि सुन्नुहोला। चुनाव आवश्यक भए पनि मधेसी दललाई बाहिर राखेर जाँदा गलत नजिर बस्न सक्ने, बरु अहिले कसरी मिल्न सकिन्छ भन्ने सहमति खोजौं, थापाले आफ्नो मत राख्नु भएको थियो। उहाँले भन्नुभयो, तपाईहरूले सरकार बनाउने बेला चाहिँ यस्ता विषयमा मतलब गर्नु भएन, अहिले यथास्थितिमा यस्तो प्रक्रियाबाट अघि बढ्न हामीले कसरी सहयोग गर्ने। मोर्चाका तर्फबाट वार्तामा सहभागी तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसका माग सम्बोधन नहुँदासम्म आफूहरू निर्वाचनमा जान नसक्ने र मधेसमा निर्वाचन हुन पनि नदिने जवाफ दिनुभएको थियो।
निर्वाचन आयोगले राज्यकोषबाट सुविधा लिएका सरकारका मन्त्री र अधिकारीलाई दलीय प्रचारमा सहभागी नहुन निर्देशन दिएको छ। स्थानीय तहको चुनाव प्रचारका लागि हेलिकप्टर प्रयोग नगर्न निषेध गरेको छ। निर्वाचन आचार संहिताबारे मन्त्रीलाई जानकारी दिन हिजो आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले त्यस्तो निर्देशन दिनुभएको हो। दुई उपप्रधान सहित मन्त्री परिषदका अधिकांश सदस्यलाई आयोगमा उपस्थित गराएर प्रमुख निर्वाचन आयुक्त यादवले भन्नुभयो, मन्त्री पदको शपथ खाएर खास उम्मेद्वारका लागि निर्वाचन क्षेत्रमा गएर कार्यक्रम गर्न पाइँदैन। नगरपालिका र गाउँपालिकामा तपाईहरू नै जाने भई चुनाव पनि मन्त्रीले नै गराउनुहोस्, निर्वाचन आयोग किन चाहियो? आयोगले निर्वाचन प्रचार प्रसारमा हेलिकप्टर प्रयोग गर्न निषेध गरेको छ। निर्वाचन प्रसारका लागि बढीमा दुईटा चारपाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल मात्र प्रयोग गर्न पाइने आचार संहिताको प्रावधानप्रति असन्तुष्टि जनाउँदै पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही सहितका मन्त्रीले विकट पहाडी जिल्लामा हेलिकप्टर प्रयोग गर्न पाउनुपर्ने धारणा राखेपछि प्रमुख निर्वाचन आयुक्तले उत्तर दिनुभएको हो। उहाँले भन्नुभयो, हेलिकप्टर चढ्न पाइँदैन, शक्तिको दुरुपयोगलाई कडाइका साथ हेरिनेछ। आयोगले निर्वाचन व्यवस्थापन र शान्ति सुरक्षा बाहेकका प्रयोजनका लागि सरकारी तथा निजी हेलिकप्टर प्रयोग वर्जित गरेको छ। मन्त्री शाहीले भने संविधान सभाका दुवै निर्वाचनमा हेलिकप्टर प्रयोग भएको दृष्टान्त प्रस्तुत गर्नुभएको थियो। जवाफमा प्रमुख निर्वाचन आयुक्त यादवले स्थानीय चुनावको प्रचारमा मन्त्रीहरू गाउँ जानु आवश्यक नपर्ने बताउनुभयो। निर्वाचनका लागि सरकारी स्रोत साधनको प्रयोग गरी तामझामका साथ साइरन बजाउँदै जिल्ला जान रुचाउने मन्त्रीहरूको स्वागत र गाँसबासको व्यवस्था गर्नुपर्दा अधिकांश प्रमुख जिल्ला अधिकारी हैरान हुन्छन्। सुरक्षा सम्बन्धी उच्चस्तरीय छलफलमा उनीहरूले जिल्लामा मन्त्रीको स्वागत सत्कार र खातेरदारीमा खटिनु पर्दा शान्ति सुरक्षा र दैनिक प्रशासनमा प्रतिकूल असर पर्ने रिपोर्टिङ गरेका थिए।
सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारको निर्णयलाई कार्यान्वयन नगर्न नगराउन दिएको आदेशलाई निरन्तरता दिएको छ। यसअघि जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिई सरकारको लिखित जवाफपछि मुद्दालाई अन्तिम निर्णयका लागि पेश गर्न आदेश दिएको थियो। प्रहरी महानिरीक्षक नियुक्तिका क्रममा गृह मन्त्रालयले प्रहरी नियमावली अनुसार प्रस्ताव पेश नगरेको भन्दै सर्वोच्चले अन्तरिम आदेशलाई अन्तिम सुनवाईसम्म निरन्तरता दिनुपर्ने ठम्म्याएको हो। प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले दायर गरेको रिटमा न्यायाधीशहरू हरिकृष्ण कार्की, तेजबहादुर केसीको संयुक्त इजलासले रिट निवेदक सिलवाललाई बढुवा प्रक्रियामा सामेल गराई मूल्याङ्कन गरेको स्थिति नदेखिएको भन्दै सुविधा सन्तुलनको दृष्टिकोणले मन्त्री परिषदको नियुक्ति सम्बन्धी निर्णयलाई यथास्थितिमा राख्न आदेश दिएको हो। आदेशमा भनिएको छ, प्रहरी नियमावलीको नियम 41 को कमा प्रहरी महानिरीक्षकको बढुवाका लागि मन्त्रालयले प्रस्ताव पेश गर्नुपर्छ भनिएको व्यवस्था अनुसार प्रस्ताव तयार गरेको देखिन आउँदैन। बढुवा गर्दा त्यसका आधार र कारण अभिव्यक्त रूपमा निर्णयमा उल्लेख भएको समेत पाइँदैन। निवेदकलाई बढुवामा सामेल गराई नियम 41 को अधीनमा रही मूल्याङ्कन गरिएको थियो भन्ने स्थिति नदेखिएको हुँदा चन्दलाई महानिरीक्षकमा बढुवा गर्ने गरी मन्त्री परिषदले फागुन 1 गते गरेको निर्णय यथास्थितिमा राख्न यसअघि भएको अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिदिएको छ।
विद्यार्थी संगठनहरूको अवरोधले प्रमुख क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव अवरुद्ध हुन पुगेको छ। प्रमुख दलका भ्रातृ संगठनहरूले आफ्नो पकड जमाउने र पकड बाहिरका क्याम्पसहरूमा चुनाव हुन नदिने रणनीति लिएपछि त्रिवीका अधिकांश आङ्गिक क्याम्पसमा चुनाव स्थगित भएको हो। हिजो तोकिएको कार्यतालिका अनुसार त्रिवीका 60 आङ्गिक क्याम्पसमध्ये 21वटामा मात्र चुनाव भएको छ। त्रिवी शिक्षा अध्यक्ष प्राध्यापक सुधा त्रिपाठीले भन्नुभयो, भरमजदुर प्रयासपछि आङ्गिक मध्ये 21वटा क्याम्पसमा मात्र सोभियु चुनाव गराउन सफल भएका छौँ। उपत्यकामा हिजो एउटा क्याम्पसमा मात्र नतिजा सार्वजनिक हुन सक्यो, बाँकीमा आज हुन्छ। सम्बन्धनका क्याम्पसमा पनि चुनाव भएको छ। हिजो देशभरका करिब 200 क्याम्पसमा सोभियु निर्वाचन भएको त्रिवीले जनाएको छ। चुनावमा भएका आङ्गिक क्याम्पसहरूमध्ये पुल्चोक इन्जिनियरिङ क्याम्पसमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले विजय पाएको छ। राजधानीका त्रिवी केन्द्रीय क्याम्पस Ratnarajya, Trichandra, Shankardev, Padmakanya, Saraswati public youth, Amrit science, Mahendra Ratna Tahachal, Nepal commerce, Patan संयुक्त, नेपाल ल विश्वभाषा लगायत आङ्गिक क्याम्पसमा चुनाव हुन सकेन। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मधेसी मोर्चा निरन्तर रूपमा सरकारी सत्तारूढ पक्षसँग बैठकमा बसिरहेको छ, तर निष्कर्ष भने यकिन रूपमा आउन सकेको छैन। मोर्चाका तर्फबाट हिजो वार्तामा सहभागी तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसका माग सम्बोधन नहुँदासम्म आफूहरू निर्वाचनमा जान नसक्ने र मधेसमा निर्वाचन पनि हुन नदिने जवाफ फर्काउनु भएको थियो।
हामीले सिधा कुरा गरे हो, संविधान संशोधन नभइकन हामी चाहिँ चुनावमा भाग लिँदैनौँ। जुन संरचना भएको छ त्यो पनि हामीलाई मन्जुर छैन। स्थानीय तहको जुन संरचना छ, एक त सङ्घीय व्यवस्थाको यो विपरीत हो, तर यहाँ तीन तह बनाइएको छ, त्यहाँ त्रुटि छ। सरकारले यसलाई सुधार गर्छौँ भनेको छ, अब कतिसम्म के गर्छ त्यसपछि नै यसमा चाहिँ हामी विचार गरौँला। अहिले चाहिँ हामी चुनावमा वर्तमान परिस्थितिमा जाने छैन।
यता मोर्चासँग छलफल सकिएपछि कंग्रेस, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिक बीच छुट्टै बैठक बसेको थियो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठका अनुसार स्थानीय चुनावमा मोर्चा नआएको अवस्थामा कस्तो रणनीति लिने भन्ने बारे छलफल भएको थियो। श्रेष्ठले भन्नुभयो, समीक्षा भए पनि त्यसका विस्तारमा कुरा फेरि गर्ने समझदारी छ। चार दल र एमाले सहित फेरि हामी छलफलमा बस्छौं अनि मात्र ठोस निष्कर्ष निक्लिने देखिन्छ। चुनावमा जानेबारे अहिलेसम्म एकमत नै छ। बैठकमा राप्रपा अध्यक्ष थापाले संशोधन प्रस्तावमा मिलन बिन्दु खोज्दै चुनावमा जानुपर्ने मत दोहोर्याउनु भएको थियो।
उपत्यकाको वायु प्रदूषणमा सवारी साधनको भूमिका 38% रहने विभिन्न अध्ययनहरूले देखाएका छन्। हरियो स्टिकर प्रणालीलाई कडाई गर्न सके मात्र पनि वायु प्रदूषणमा भूमिका खेल्ने धुवाँ नियन्त्रण गर्न सकिने विज्ञहरूले औँल्याएका छन्। वातावरण विभागका महानिर्देशक दुर्गाप्रसाद दवाडीले हरियो स्टिकर प्रणाली प्रभावकारी नभएकाले प्रदूषणयुक्त सवारी साधन बढी गुड्दा अझै प्रदूषण बढेको पाइएको बताउनुभयो। दवाडीले कान्तिपुरसँग भन्नुभयो, प्रदूषण जाँच गर्ने मेसिनको कमीले हरियो स्टिकर प्रणाली प्रभावकारी नभएको देखिन्छ। प्रदूषण मापनका लागि कम्तीमा 15वटा पोर्टेबल मेसिन र 5वटा फिक्स्ड मेसिन हुन आवश्यक छ। काठमाडौँ सहित बागमती अञ्चलका करिब 19 लाख सवारी साधन गुड्छन्। सवारी साधनबाट हुने प्रदूषण नियन्त्रण र समाधानका लागि तत्काल गर्न सकिने कामको खाका तयार गर्न योजना आयोगले गत माघ 26 गते महानिर्देशक दवाडीको संयोजकतामा वातावरण मन्त्रालय, यातायात विभाग, महानगरीय ट्राफिक प्रहरी र विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका विज्ञ रहेको कार्यदल बनाएको थियो। कार्यदलले प्रदूषण नियन्त्रणका लागि मौजूदा प्रणालीबारे विश्लेषण गर्दै तत्काल गर्नुपर्ने काम, फुकाउनु पर्ने प्राविधिक तथा कानुनी जटिलता र जिम्मेवारी निकायको बारे फागुन 1 मा प्रतिवेदन बुझाएको छ।
सरकारी सवारी साधन दुरुपयोगबारे अध्ययन गर्न बनेको संसदीय समितिलाई मन्त्रालयहरूले टेर्न छाडेका छन्। संसदको सुशासन तथा अनुगमन समितिले गठन गरेको सरकारी सवारी साधनको उपयोग सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिका निर्देशन पनि मन्त्रालयले मानेका छैनन्। गत असोज 16मा गठित उपसमितिले प्रधानमन्त्री कार्यालय सहित मन्त्रालयहरू र त्यस अन्तर्गतका सम्पूर्ण कार्यालयमा भएका सरकारी सवारी साधन प्रयोगबारे तथ्याङ्क पठाउन भनेको थियो। हिजोसम्म खानेपानी तथा सरसफाई मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय र उद्योग मन्त्रालयले सवारी साधन सम्बन्धी विवरण पठाएका छैनन्। उपसमितिका अनुसार कतिपय मन्त्रालयले पठाएको विवरण पनि अपुरो नै छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पुष 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुनको मुख्य मालिक पहिचान गरेको छ। उच्च स्रोतका अनुसार दुबईबाट सुन किनेर नेपाल पठाउने काममा संलग्न 8 जनाको पहिचान भइसकेको छ, जसमा दुबईमा बसेर व्यवसाय गरिरहेका 6 नेपाली र नेपालमै बसेर व्यवसाय गरिरहेका 2 भारतीय नागरिक रहेका छन्, जसमध्ये गुल्मी स्थायी ठेगाना भएका रोशन भूषाल र काभ्रे स्थायी ठेगाना भएका हरिशरण खड्का रहेको स्रोतको दावी छ। नेपालमा रहेका भारतीय व्यापारी भने तस्करीको सुन बुझ्ने र भारत पठाउने काममा सक्रिय थिए। स्रोतका अनुसार सुन बरामद भए लगत्तै नेपालमै रहेका भूषाल दुबई उडेका थिए। भूषाल र खड्का लगायत 4 नेपालीलाई कसरी नेपाल फर्काउने भन्ने बारे सीआईबीले अनुसन्धान थालिरहेको छ। 15 वर्ष अघिसम्म काठमाडौँमा सामान्य टेम्पो चालक रहेका भूषाल कसरी रातारात करोडपति भए भन्नेमा सीआईबीका अनुसन्धान अधिकारी छक्क परेका छन्। स्रोतका अनुसार दुबईमा बस्ने र बारम्बार नेपाल आउजाउ गरिरहेका भूषाल रेस्टुरेन्ट, सुन पसल र हुन्डीको कारोबारमा संलग्न छन्। सीआईबीका एक उच्च अनुसन्धान अधिकारीले भन्नुभयो, भूषालको फैलदो अर्थ साम्राज्य देखेर हामी पनि चकित परेका छौँ। ब्युरोले गत मंगलबार मात्रै Bhairavi Laxmi gold and silver सुनचाँदी पसलका 5 सञ्चालकमध्ये राजेश साक्य, सुनिल श्रेष्ठ, मनोज श्रेष्ठ, नारायण श्रेष्ठलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। ऊर्जा मन्त्रालयले जलविद्युत विकासका लागि ब्याङ्कहरूले गर्ने लगानीको ब्याजदर 5% मात्र बनाउन प्रस्ताव गरेको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले जलविद्युत विकासलाई प्रोत्साहित गर्न मन्त्रालयले ब्याजदर कम गर्ने प्रस्ताव अघि बढाएको जानकारी दिनुभयो। हिजो राजधानीमा गरेको छलफलमा मन्त्री शर्माले भन्नुभयो, हामीले जलविद्युत क्षेत्रमा दिएको कर्जाको ब्याजदर 5% भन्दा बढी नलिने वातावरण मिलाउन अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई प्रस्ताव पठाइसकेका छौँ। त्यसमा अहिलेसम्म जवाफ आएको छैन। पूरा होला नहोला भन्न सकिँदैन, तर मैले आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको छु।
भन्सार प्रमुखको सरुवा विवादका कारण पूर्ण सञ्चालनमा रहेको उत्तरतर्फको एउटा मात्र नाका रसुवागढीबाट सामान आयात निर्यात रोकिएको छ। रसुवागढी भन्सारका प्रमुख केदार पनेरूलाई सुरुमा काज र त्यसपछि अर्थ मन्त्रालयमा दरबन्दी सरुवा गरिएपछि विवाद उत्पन्न भएको हो। उहाँले आफूलाई अवधि पूरा नभई सरुवा गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सरुवामा मुद्दा मामिला हुन थालेपछि पहिले काज र पछि दरबन्दी कायम गरी सरुवा गरिएका गोपाल कोइरालालाई पनि कार्यालय कोइरालाले पनि कार्यालय छोड्नु भएको छ। त्यसले गर्दा आयात निर्यात रोकिएको व्यापारीहरूले बताएका छन्। नेपाल हिमालय सीमापार वाणिज्य संघका महासचिव अर्जुन प्रसाद गौतमले भन्नुभयो, सरुवा विवादकै कारण अहिले रसुवागढी नाकाबाट व्यापारीहरूले सामान ल्याउन सकिरहेका छैनन्। भन्सार प्रमुखको को हुने भन्ने विवादले तलका कर्मचारीले समेत काम नगरिदिँदा समस्या भएको छ। उहाँका अनुसार अहिले सामान लोड गरिएका करिब 200 सवारी नाकामै रोकिएका छन्। गत जनवरी 28 तारिकदेखि चिनिया नयाँ वर्षको विदाका कारण करिब 2 साता चीनतर्फको भन्सारले कुनै पनि सामान छोडेको थिएन। त्यसपछि भने सरुवा विवादका कारण नेपालतर्फको भन्सारले सामान जाँचपास लगायतका कार्य अघि नबढाउँदा समस्या भएको आयातकर्ताले बताएका छन्।
सटहीको तयारीबारे बुझ्न आएको भारतीय केन्द्रीय ब्याङ्कको टोलीले राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कहरूसँग छलफल गरे पनि प्रक्रिया अझै टुङ्गिएको छैन। हिजो राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय बालुवाटारमा केही वाणिज्य ब्याङ्कका प्रतिनिधि सहभागी बैठकमा भारत सटहीको प्राविधिक पक्षबारे संयुक्त छलफल भएको हो। सो टोलीले मंगलबार पनि अर्थ मन्त्रालयका वित्त विभाग हेर्ने सहसचिव आनन्द ढकाल र राष्ट्र ब्याङ्कका उच्च पदाधिकारीहरूसँग छलफल गरेको थियो, तर भारत सटहीका लागि अझै समय लाग्ने देखिएको छ। सो टोलीले बुझाएको प्रतिवेदनका आधारमा सटहीबारे निर्णय हुने भुटान र नेपाललाई सँगै सटही सुविधा दिने भारतको तयारी रहेकाले प्रक्रिया टुङ्गिन समय लाग्ने जानकारहरूले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 7वटा मुस्लिम बहुल मुलुकका नागरिकलाई 4 महिनासम्म अमेरिकी प्रवेश गर्न निषेध गर्ने सम्बन्धी ट्रम्पको कार्यकारी आदेशमा केही परिमार्जन गरी अर्को नयाँ आदेश आउन लागेको अमेरिकी अधिकारीले जानकारी दिएका छन्। नयाँ आदेशमा निषेधित मुलुकलाई सूचीबाट इराकलाई हटाउने भएको छ। अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र विदेश मन्त्रालयको दबावका कारण ट्रम्प प्रशासनले यस्तो नयाँ कार्यकारी आदेश जारी गर्ने मनस्थिति र निर्णयमा पुगेको अमेरिकी उच्च अधिकारीले जनाएका छन्। IS विरुद्ध लड्न इराक सरकारको मुख्य भूमिका निर्वाह गर्दै अमेरिकी सेनालाई निरन्तर सहयोग गरिरहेको हुँदा सो दुवै मन्त्रालयले व्हाइट हाउसलाई आफ्नो पूर्व निर्णयमा पुनर्विचार गर्न निरन्तर दबाब दिएका थिए। नयाँ आदेशमा ट्रम्पले हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपतिको हस्ताक्षर भइसकेपछि यस नयाँ आदेशले अमेरिकी संघीय अदालतमा मुद्दा चलेपछि रोकिएको पुरानो आदेशलाई प्रतिस्थापन गर्नेछ।
अब खेल प्रसङ्ग। भारतको रेलवे कोलकाता टिमले प्रधानमन्त्री कप चौथो इन्डो नेपाल महिला भलिबलको उपाधि रक्षा गरेको छ। गत वर्षको विजेता रेलवेले एपीएफ क्लबलाई सोझो सेटमा हराउँदै 1,11,000 रुपियाँ नगद पुरस्कार र सिल्ड पनि जितेको छ। अघिल्लो वर्ष पनि रेलवेले एपीएफलाई नै फाइनलमा हराएको थियो। हिजो नेपालगञ्ज रङ्गशालाको कभर्ड हलमा रेलवेले पहिलो सेटमा कठिनसँग एपीएफलाई 27-25ले पछाडि पार्यो। पहिलो सेट जितेर उत्साह साथ कोर्टमा उत्रिएको रेलवेले दोस्रो सेट पनि 25-17ले आफ्नो पक्षमा ल्यायो। रेफ्रीले लगातार फाउल लिएपछि एपीएफ खेलाडीले आत्तिएर खराब प्रदर्शन गर्न थाले। ब्लकमा रेशमा भण्डारी र उषा विष्ट कमजोर देखिए। स्पाइकमा नेविका चौधरी र सरस्वती चौधरीले केही कोसिस गरे पनि नतिजा शून्य रह्यो। अन्तत तेस्रो सेट पनि रेलवेले 25-22ले आफ्नो पक्षमा पार्यो। रेलवेको रणनीति विफल गर्न नसक्दा एपीएफ 55,000 रुपैयाँ पुरस्कार सहित फेरि उपविजेतामा सीमित बनेको छ।
बार्सिलोना स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानमा पुगेको छ। पछिल्लो खेलमा स्पोर्टिङ गिजोनमाथि 6-1 जित निकालेको बार्सा 25 खेलबाट 57 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको हो। प्रतिद्वन्द्वी रियल माड्रिडले आफ्नो पछिल्लो खेलमा लास पाल्माससँग बराबरी खेलेपछि बार्सालाई फाइदा पुगेको हो। बार्साको जितमा Lionel Messi, Neymar, Luis Suarez, Juan Rodriguez, Francisco Alcacer, Ivan राकिटिकले goal गरे। रियल माड्रिड र लास पाल्मासले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। क्रिस्टियानो रोनाल्डोले अन्तिम समयमा 2 गोल गर्दै टिमको हार टारेका थिए। 3-1 गोल अन्तरले पछि परेको रियलका लागि रोनाल्डोले खेलको 86औं र 89औं मिनटमा गोल गरेका थिए। उसको 24 खेलबाट 56 अङ्क भएको छ। यसैबीच बार्सिलोनाका प्रशिक्षक लुइस एनरिकेले सिजनको अन्त्यबाट क्लब छाड्ने घोषणा गरेका छन्। 3 सिजन प्रशिक्षकको जिम्मेवारी सम्हालेका एनरिकको नेतृत्वमा बार्साले एकै सिजन 3 उपाधि जितेको थियो। एनरिकले गैरातीको खेलपछि पत्रकारसँग बोल्दै आफू अर्को सिजन बार्सामा नरहने घोषणा गरेका हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम तथा पहाडी क्षेत्रमा भने आंशिक बदली भई सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त भरे साँझ 6:00 5 मिनेटमा हुनेछ।
हौस् त कान्तिपुर डायरी यदि यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी लक्ष्मी र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।